गुड मर्निङ, यहाँहरू हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आजकै यी वस्तुगत प्रश्नोत्तर लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न संस्थानको तयारीमा रहनुभएका सम्पूर्ण प्रतिस्पर्धी इक्जामको लागि महत्त्वपूर्ण हुन सक्दछन्। प्रश्न नम्बर 1 मा रहेको छ, अन्तर प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? बागमती प्रदेश हो। खेल आयोजना चाहिँ बागमती प्रदेशले गरेको थियो। खेल सञ्चालन 2080 चैत्र 2 देखि 8 सम्म रहेको थियो। उद्घाटन भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको थियो भने खेलको सङ्ख्या 9 रहेको थियो। जस अन्तर्गत volleyball, football, cricket, boxing, karate, taekwondo, athletics, badminton र पौडी रहेका थिए र सो खेलको समापन हेटौँडाको पिप्ले क्याम्पा रङ्गशालाबाट भएको थियो। र यो बागमती अन्तर प्रदेश खेलमा प्रथम हुन सफल र पद तालिका स्वर्ण रजत जितेको यो तालिका रहेको छ। पदक तालिका बागमतीले 61 स्वर्ण जितेको छ भने 42 रजत जितेको छ, 36 काँस्य र 139वटा जम्मा पदक जितेको छ। सुदूरपश्चिम प्रदेशले 21वटा स्वर्ण जितेको छ, रजत 21वटा जितेको छ, काँस्य 29वटा जितेको छ, जम्मा 71वटा जितेको छ। कोशी प्रदेशले चाहिँ 5वटा पदक जितेको छ, स्वर्ण 23वटा रजत र 36वटा काँस्य जितेर 74 र गण्डकी प्रदेशले 11वटा स्वर्ण, 18वटा रजत, 20वटा काँस्य गरेर 49। लुम्बिनी प्रदेशले 11वटा स्वर्ण पदक, 16वटा रजत र 28वटा काँस्य गरेर 55 पदक जितेको छ। कर्णाली प्रदेशले चाहिँ 11वटा स्वर्ण, 10 रजत, 24 काँस्य गरेर 45 र मधेस प्रदेशले 3 स्वर्ण, 3 रजत, 15 काँस्य गरेर 21वटा जम्मा पदक जितेको छ। र दोस्रो प्रश्नमा रहेको छ, नेपालमै पहिलो सावर बन्जी कुवा सञ्चालन गरिनु भएको छ, पोखरा यसको सही उत्तर हो। तेस्रो प्रश्नमा रहेको छ, विक्रमसम्म 2080 चैत 28मा सार्वजनिक चिकित्सक शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदनले एमबिबिएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ भनेर रहेको छ, 35 लाख यसको सही उत्तर हो। चिकित्सा शिक्षा आयोगको प्रतिवेदनले दिएको महत्त्वपूर्ण सुझाव एमबिबिएस तहको अधिकतम शुल्क 35 लाख र एमबिबिएस बिडिएसको 18 लाख रुपियाँ तोक्न सिफारिस गरेको हो। मेडिकल कलेजहरूले भर्ना सूचनामै शुल्कको विवरण र विषयगत रूपमा उपलब्ध सिट सङ्ख्या अनिवार्य खुलाउनु पर्ने व्यवस्था रहेको छ। मेडिकल शिक्षामा देखिएका विकृति र विसङ्गतिलाई बढावा दिने वा अनियमितता गर्ने त्रिवीका तत्कालीन उच्च पदस्थ अधिकारी लगायतमाथि कारबाही सिफारिस समेत गरिएको छ। निजी मेडिकल कलेजलाई अझै एकै स्थानमा 700 शय्याको अस्पताल सञ्चालन गर्नुभन्दा दुर्गम क्षेत्र वा हिमाली तथा पहाडी जिल्लामा मापदण्ड तय गरी कम्तीमा 3 देखि 5 जिल्लामा आउटरिच अस्पताल सञ्चालन गर्नुपर्ने प्रावधान राख्न उपयुक्त हुने भनेर पनि उल्लेख गरिएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा रहेको 3 सदस्यीय आयोगमा डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य थिए। आयोगले 2074 माघमै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन 6 वर्षसम्म सार्वजनिक हुन सकेको थिएन। चौथो प्रश्नमा रहेको छ, गजलकार प्रकट पङ्गिनी शिवको निधन कहिले भएको हो? 2081 वैशाख 4 गते। पाँचौं प्रश्नमा रहेको छ, नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छिचोलियो भनेर रहेको छ, 2081 वैशाख 3 गते यसको सही उत्तर हो। निर्माण सुरु भएको 53 महिनापछि मुख्य सुरुङ छिचोलिएको हो। 2076 कार्तिकदेखि सुरुङ निर्माण सुरु भएको थियो। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएको थियो। यसअघि 2080 साउन 32 गते सो आयोजना अन्तर्गतको आपतकालीन उद्धार सुरुङ छिचोलिएको थियो। छैटौं प्रश्न रहेको छ, अमेरिकाको पोर्टल्यान्ड स्थित international open friendship taekwondo championship IOFTC को सहयोगी संस्थाका रूपमा IOFTC नेपालको स्थापना कहिले गरियो? 2081 वैशाखमा गरिएको छ, सन् 2024 अप्रिलमा। सातौं प्रश्न रहेको छ, महालेखा परीक्षकमा कसलाई नियुक्ति गरियो? तोयम रायलाई नियुक्ति गरिएको छ 2081 वैशाख 6 गते। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा रायलाई सो पदमा नियुक्ति गरिएको हो। रायले सोही दिन नै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। आठौं प्रश्नमा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल।
बिना अक्सिजन सफल आरोहण गर्ने कीर्तिमानी कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? निर्मल पूर्जा। उहाँले गत सिजनमा पाकिस्तानका 5वटा हिमाल बिना अक्सिजन 24 दिनमा सफल आरोहण गर्नुभएको थियो। उहाँले 2081 को वर्ष नयाँ वर्षको दिन 8000 मिटर अग्ला शिखरको 44पल्ट आरोहण गरेर एकैजनाले धेरैपल्ट अग्ला शिखर चढ्ने कीर्तिमान बनाउनु भएको छ। उहाँले 8000 मिटरभन्दा अग्ला 14वटै शिखर पटक पटक आरोहण गरी यो कीर्तिमानी बनाउनु भएको हो। नवौं प्रश्न रहेको छ, 14औं केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल टिम कुन हो? सुदूरपश्चिम प्रदेश हो। पहिलो सुदूरपश्चिम प्रदेश भएको थियो जसले 19वटा स्वर्ण, 12 रजत र 8 काँस्य गरी 49 पदक जितेको थियो। दोस्रो बागमती प्रदेश भएको थियो, 17 स्वर्ण, 13 रजत, 15 काँस्य गरी 45। त्यसै गरी तेस्रोमा कर्णाली प्रदेश 10 स्वर्ण, 5 रजत, 16 काँस्य गरी 31 पदक। चौथोमा कोशी प्रदेश 8 स्वर्ण, 9 रजत र 9 काँस्य गरी 26 पदक। पाँचौँमा लुम्बिनी प्रदेश 6 स्वर्ण, 11 रजत, 18 काँस्य गरी 35 पदक जितेको थियो। छैठौँमा गण्डकी प्रदेश 3 स्वर्ण, 10 रजत र 13 काँस्य गरी 26 पदक जितेको थियो। सातौँमा मधेस प्रदेश 3 स्वर्ण, 6 रजत र 9 काँस्य गरी 18 पदक जितेको थियो। खेल सञ्चालन विक्रम सम्वत 2081 बैशाख 4देखि 6 गतेसम्म भएको थियो। उद्घाटन दशरथ रङ्गशालामा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गरिएको थियो। कुल खेलाडी 686 रहेको थियो कुल खेलाडी। र आशिष महराले चाहिँ 26 वर्ष अघिको कीर्तिमान भङ्ग गर्नुभएको थियो। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत ट्रिपल जम्पमा सुदूरपश्चिम प्रदेशका आशिष महराले छात्र ट्रिपल जम्पमा 14.19 मिटर दूरी हामफाली 36 वर्ष अधिकारको जुनियर राष्ट्रिय कीर्तिमान भङ्ग गरी स्वर्ण पदक जित्नुभएको थियो। उहाँले 2044 सालमा धनवीर चौधरीले बनाउनु भएको 14.06 मिटरको कीर्तिमानलाई तोड्नु भएको हो। तेक्वान्दोमा बागमतीको दबदबा रहेको छ भने उसुमा बागमती टिम च्याम्पियनसिप भएको छ। कबड्डीमा सुदूरपश्चिम प्रदेशलाई दोहोरो उपाधि हात परेको छ। दशौं प्रश्नमा रहेको छ, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्ति को हुनुहुन्छ? सावित्रा भण्डारी साम्बा हो। एक वर्ष व्यक्ति सावित्रा भण्डारी साम्बा महिला फुटबलर हुन्। वर्ष कलाकार अभिनेता दयाहाङ राई, वर्ष खेलाडी क्रिकेट दिपेन्द्र सिंह एरी, वर्ष कार्टुनिस्ट रबिन मिश्र, पाँचमा वर्ष पुस्तक आख्यानतर्फ अडिएका पाइला, गैर आख्यानतर्फ काली कडालीको लोकसाहित्य तथा संस्कृति, कवितातर्फ साला पहाड में क्या है भन्नेले जितेको छ भने 6 वर्ष सिनेमा जारीले जितेको छ। 7 वर्ष नाटक दामिनी भिर। शिलापत्रले 2077 सालदेखि वर्ष व्यक्ति, वर्ष खेलाडी, समाचार निर्माता, वर्ष पुस्तक घोषणा गर्न थालेको हो। 11औं प्रश्न रहेको छ, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा चाहिँ आयोजना गरिएको हो। 12औं प्रश्न रहेको छ, नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले द्वय विनिमय दर प्रणाली कहिलेदेखि लागू गरियो? विक्रम सम्वत 2034 सालदेखि लागू गरिएको हो। 13औं प्रश्न रहेको छ, साहित्यकार पत्रकार सङ्घले डिम डमरू उपाधि कसलाई सम्मानित गर्यो? बालकृष्ण बस्नेतलाई। प्रेस काउन्सिल नेपालका अध्यक्ष हुनुहुन्छ उहाँ। हिमाल तथा पर्यावरण जोगाउन र जलवायु परिवर्तनको असरबारे सचेत गराउन पत्रकारिता क्षेत्रबाट योगदान पुर्याएको भन्दै सङ्घले बस्नेतलाई सम्मान गरेको छ। 14औं प्रश्नमा रहेको छ, मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर विष्णुमाया परियारलाई प्रदान गरिएको छ। पुरस्कार राशि रु 1,10,000 रुपियाँ रहेको छ। मानव अधिकार तथा शान्ति समाजले हरेक वर्ष यो पुरस्कार प्रदान गर्दै आएको छ। सन् 1973को डिसेम्बर 19मा गोर्खाको दुर्गम गाउँको दलित परिवारमा जन्मिएकी डाक्टर परियारको जीवनकथा अमेरिकाको म्यासाचुसेट्स राज्यको शिक्षा विभागद्वारा कक्षा 7 को पाठ्यक्रममा समेत संलग्न गरिएको छ। प्रतिष्ठित अमेरिकी प्रकाशन गृह म्याकग्रिहलद्वारा प्रकाशित विश्वव्यापी पाठ्यपुस्तक the rights म्यान्डेट माननीय डाक्टर परियारबाट लेखिएको एउटा पाठ हो। अधिकारका क्षेत्रमा क्रियाशील संस्था Association for Dalit Women's Advancement of Nepal एडवानको संस्थापक अध्यक्ष डाक्टर परियारले अमेरिकाको क्लार्क विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ। पाइन म्यानर कलेजले सन् 2013मा मानार्थ डिलिट डाक्टर अफ लेटर्सले उहाँलाई सम्मान गरेको थियो। 15औं प्रश्नमा रहेको छ, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2081 सालमा प्रदान गर्ने वसुन्धरा श्री पुरस्कारबाट कसलाई सम्मानित गर्यो? कूटनीतिज्ञ भेषबहादुर थापालाई सम्मानित गरेको छ। प्रतिष्ठानले कूटनीतिज्ञ बिन्देश्वरी शाहलाई यस वर्षको मान श्री पुरस्कार प्रदान गरेको हो। शाह पहिलो नेपाली महिला राजदूत हुनुहुन्छ। दुवै पुरस्कारको राशि 75,000 रुपियाँ रहेको छ। 16औं प्रश्नमा रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला यसको सही उत्तर हो। 17औं प्रश्नमा रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा यसको सही उत्तर हो। 18औं प्रश्नमा रहेको छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाइ अवधि कति रहेको छ? 13.2 दिन रहेको छ। बसाइ अवधि सन् 2022मा 13.1 दिन थियो। उनीहरूको दैनिक खर्च $41 पुगेको छ। यसअघि सन् 2022 मा दैनिक खर्च $40.5 थियो। कोरोना कालका 2 वर्ष सन् 2020-2021मा नेपालमा पर्यटकको बसाइ अवधि 15.1 र 15.5 दिन थियो। नेपालमा पर्यटकको बसाइ अवधि र खर्च यहाँ दिएको छ। सन् 2018मा चाहिँ 12 दिन, 19मा 12 दिन र खर्च चाहिँ 48, 20मा 65 दिन, 21मा 48 दिन, 22मा 40 दिन, त्यसै गरी 23मा 13 2 र $41 अमेरिकी खर्च हो। यो स्रोत चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ गरेको हो। 19औं प्रश्नमा रहेको छ, चार्टर एकाउन्टेन्ट्सको नियामक निकाय नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? 2081 बैशाख 6 देखि 7 गतेसम्म सम्पन्न भएको छ। सम्मेलनमा लेखा व्यवसाय सम्बन्धी वर्तमान गतिविधि एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चुनौती सम्बन्धमा विस्तृत विमर्श गरिएको थियो। सम्मेलनमा देशभरबाट करिब 900 लेखा व्यवसायी सहभागी थिए। आइक्यानको आयोजनामा 2022मा पहिलो र सन् 2023मा दोस्रो सम्मेलन भएको थियो र यसको सङ्कलन।